सिजनको पहिलो लिची। फेरि उठ्ने बित्तिकै कस्तो लिची खाएको भन्नु, खाइसकेर सफा गर्ने काम तिम्रो। एकदमै मिठो, तातो तातो थियो, एकदमै मिठो चेरी। चारवटाको आधी खाइयो सँग।
हिजो अस्ति तेरो बर्थडे थियो भनेर सोध्नु भएको थियो, अनि हो भनिदिएको होइन।
अनि
अनि यो
मेरो त्यो धाराले चाहिँ यहाँनिर यति नमिठो गरी ठोकेको छ कि मलाई अझै पनि दुखिरहेको छ। आउँछ होला छोरी भनेर दिनभरि बाटो हेरेर बसेको भन्नुहुन्छ। को भयो? साथीलाई भेट्न अम माया गरेको नि मन परेन किन? यता हेर हो, तिनीहरू आउँदैन। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Sabina Bishwakarma. New day new भ्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु भनेदेखि साथीहरू आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो नयाँ भिडियोको सुरुवात, आजको दिनको भिडियोको सुरुवात मैले गरिसकेको छु भनेदेखि साथीहरू आजदेखि चाहिँ म अलि छिटो उठ्न खोजिराखेको छु। आज उठेको छु म 5:30 बजे। साथीहरू भनेदेखि आज कुनै खास इभेन्टको लागि जानुपर्ने या कहीँ जानुपर्ने केही गर्नुपर्ने इम्पोर्टेन्ट काम भएको भएर चाहिँ होइन, बस म आजको दिनदेखि अलि छिटो उठ्ने कोसिस गरिराखेको छु साथीहरू। सधैँभरि अल्छे भएर भएन, जिन्दगी चल्दैन साथीहरू, त्यही भएर म चाहिँ आज 5:30 बजेदेखि उठेको छु भनेदेखि साथीहरू अब यताउता कामहरू पहिले मिलाउनु पर्छ, बाबुहरू नउठुन्जेल, अनि त्यसपछि लाएर म गर्नेछु। आजको दिनभरिमा के के गर्नेछु, कता जानेछु या जाने छैन, यी सबै कुराहरू चाहिँ म भिडियोमा समेट्ने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू बाबाले चाहिँ लिची लिएर आउनु भएको रहेछ। अब चाहिँ हामी लिची खान गइरहेछौँ मामु छोरा, सिजनको पहिलो लिची। साथीहरू फेरि उठ्ने बित्तिकै कस्तो लिची खाएको भन्नु होला होइन, तर हामीले अन्डा चना अनि जेरी चाहिँ अघि खाइसक्यौँ, हो कि होइन? अनि भनेदेखि त्यही भएर अहिले लिची खाँदा चाहिँ केही हुँदैन।
ए लिपस्टिक
हामी चाहिँ उठ्ने बित्तिकै खाएको होइन साथीहरू, हाम्रो खाजा के भन्छ बिहानकोलाई ब्रेकफास्ट भन्छ होइन, ब्रेकफास्ट भइसक्यो हाम्रो बिहानको, त्यही भएर हामी लिची खाँदैछौँ।
ब्रेकफास्ट
खाना चाहिँ एकछिनपछि खान्छौँ, खाना पकाएको छैन। संस्कारलाई चाहिँ ढिलो हुने भयो क्यारे आज भन्दै थियो। मिठो छ त्यो चाहिँ अलिकति अमिलो। कस्तो रहेछ साथीहरू, अब म पनि चाख्न गइरहेछु सिजनको पहिलो लिची।
त्यो मिलेर रहेछ नि, यो त गुलियो छ।
मिठो पनि अमिलो पनि। साथीहरू मैले चाहिँ एउटा भन्दा खान सकिनँ।
मलाई त मिठो भइरहेछ।
बाबा चाहिँ बिहानै बजार जानुभएको थियो, अनि अन्डा चना जेरी तात्तातै जेरी थियो साथीहरू, यति मिठो थियो। आज त बिहान बिहानै यो पनि बाबाले बजारबाट लिएर आउनु भएको होला सायद, यो पनि बजारबाट लिएर आउनु भएको किनेर।
होइन होइन के होइन, बाजुले टिप्नु भएको रे त्यहाँ रुखमा।
कहाँ टिप्नु भएको? ल यो झिँगा आउँछ है, झिँगा कमिला आउँछ, यो खाइसकेर सफा गर्ने काम तिम्रो। म गएँ भान्सामा खाना बनाउन,
के यहाँ हो भान्सा के उता?
होइन चप्पल लाएर जाने। जेरीको डिजाइन पनि राम्रो छ भनेदेखि यति मिठो छ कि साथी, एकदमै मिठो, तातो तातो थियो, एकदमै मिठो जेरी। साथीहरू मैले चाहिँ चारवटा खाएँ, चारवटाको आधी खाइयो सँग गरेर। मलाई चाहिँ जेरी एकदमै मनपर्छ। कति पैसा लिएर गयो? खै लङसुकमा ल्यायो? खै छिटो तरकारी पकाउनु ढिलो भइसक्यो, बोर्डिङ जान आज।
मेरो बर्थडे गिफ्ट भनेर पनि दिनुभएको छ नि मलाई जुङ्गे बुढाले।
कसले? हो र?
हिजो अस्ति तेरो बर्थडे थियो भनेर सोध्नु भएको थियो, अनि हो भनिदिएको होइन।
अनि
अनि यो गिफ्ट दिनुभएको हेरियो, यो पनि हालिदिनुहोस्।
के गिफ्ट खै देखाउ त छिटो।
के कलर कलर पनि लिएर जाने?
अरूले मलाई कस्तो जिस्काउँछन्।
तिमीले बाँकी उधार राखेर ल्याएको हो कि जस्तो लाग्छ मलाई त। के
सोध्नु जानु जानु हुन्छ।
घर सोध्नु? ल, तेरो बर्थडे थियो भनेर सोध्नु भएको, तिमीले के भन्ने रे?
र फर्स्ट टाइम सोध्नु भएको छ कति गते बर्थडे हो र तेरो?
अनि
जेठ 6 गते भने मैले।
तिमीलाई त सबैलाई माया गर्छन् है, पसलको बुवाले पनि दिनुभएछ गिफ्ट। मक्खै होला संस्कार खै। ल ल खाना खाऊ ल। अघि लुगा धुँदाखेरि चाहिँ मेरो यसरी निहुरिँदाखेरि फुत्त जुरुक्क उठेर निहुरिँदाखेरि चाहिँ मेरो त्यो धाराले चाहिँ यहाँनिर यति नमिठो गरी ठोकिएको छ कि मलाई अझै पनि दुखिराखेको छ। अनि मैले चाहिँ मम्मीलाई होइन आज आउँछु भनेर भनेको थिएँ हिजो, अनि पानी नै पर्न लाग्यो, 3 पनि बज्न लागिसक्यो। म चाहिँ जाउँ कि नजाउँ, बाबु पनि सुतिराखेको छ, अनि जाउँ कि नजाउँ, यहाँ मान्छेलाई टाउको पनि दुखो मर्ने गरी। साथीहरू बाबालाई एकचोटि भनिहेर्छु, पुर्याइदिनु भयो भने जान्छु, तर सानो बाबु पनि सुतिराखेको छ। के गर्नु के गर्नु अलमल्ल परिरहेको छु म पनि। अब जाने भयो भने भिडियो बनाइ नै हाल्छु, नगए पनि बनाइ नै हाल्छु, थाहा भइहाल्छ साथीहरू। साथीहरू बाबु चाहिँ भर्खर उठेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ के गर्नु के गर्नु साथीहरू, गएन भने अब आज गएन भने मम्मीले के भन्नुहुन्छ भनेदेखि आउँछ होला छोरी भनेर दिनभरि बाटो हेरेर बसेको भन्नुहुन्छ। आज गएन भने फेरि के गर्नु के गर्नु साथीहरू। 3:30 भइसक्यो मैले सोच्दा सोच्दै जाउँ कि नजाउँ भनेर। केही छैन साथीहरू, जाने हो, 1 घन्टा बसेर आउने। ओके मामा घर गइसिन्छ होइन मेरो लाजा, जाने आज? ल ल ल, गुड मर्निङ गुड मर्निङ, घुमाएर लिएर आउँछु म। ओ घन्टा आमा हजुरलाई भेटेला। हच हच। अब चाहिँ साथीहरू हामी मामु छोरा जान लागिसकेका छौँ। मेरो सानो चाहिँ एक्लो भएकी छिन्। के भएछ मामा घर नजाने? हेलो एक्लो को भयो? मामा घर जाने हच हच। आमा हजुरलाई भेट्न आमा माया गरेको नि मन पर्दैन किन? 1 घन्टा बसेर आउने हच हच। ल ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ। बाबा बाइकमा जाँदाखेरि चाहिँ साथीहरू भिडियो बनाउन अलिक गाह्रो हुन्छ बाबुसँग, त्यही भएको कारणले म उहीँ पुगेपछि मात्रै बनाउँछु। साथीहरू हामी चाहिँ आइपुग्यौँ भन्दा नि यहाँ तल बाबाले छोडेर जानुभएको बाँसको झ्याङसम्म। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ। आमा चाहिँ वहाँनिर घाँस काट्दै हुनुहुन्छ, बाबु नि हुन्छ लुगा सुकाउँदैछु भने माथि। सानो औ औ
तेरोमा कुरा गर्न पार्छ तेरोमा
कस्तोमा अहिले चाहिँ घाम लाग्यो, अघि चाहिँ बेसरी पानी परिरहेको थियो। यता हेर हो, फेरि तिनीहरू आउँदैनन्। धेरै जतन गर्ने रहेछ यस्तो, काटी काटी डल्दिस् त।